प्रदेश 727 को निर्णयबाट काँकरभिट्टा क्षेत्रमा रहेको सरकारी जग्गा ग्रामीण आवास कम्पनीलाई बिक्री वितरणद्वारा व्यवस्थित गर्न दिएको भए तापनि यस क्षेत्रमा काँकरभिट्टा क्याम्पस, काँकरभिट्टा मावि, खानेपानी संस्था लगायत बस पार्क लगायत ठुल्ठुला संरचनाहरू निर्माण भएका छन् र यी जग्गाहरूको विकास गर्नका लागि, यस ठाउँको प्रवर्धन गर्नका निम्ति जग्गा हस्तान्तरण गरेर स्थानीय सरकारले नलिँदा समस्या बनेको छ। त्यसैले अहिले जग्गा हस्तान्तरण गरेर लिनका निम्ति पहल कदमी भइरहेको छ। मलाई लाग्छ 1-2 महिनाभित्रमा आर्थिक वर्ष 2080 सुरु नहुँदै यी जग्गा हस्तान्तरण गरेर हामी लिने प्रक्रिया पूरा गर्नेछौँ।
पूर्व जनप्रतिनिधिहरू, पूर्व गाविस अध्यक्ष जसको चाहिँ कार्यकालमा यो आवास कम्पनी आएर काम गरेको थियो, उहाँहरूलाई धेरै कुराको जानकारी छ। त्यस पछाडि संस्थापक नगर प्रमुख रविन कोइराला, त्यस पछाडि चाहिँ निवर्तमान नगर प्रमुख विमल आचार्यज्यू, पूर्व सांसदहरू, वर्तमान सांसदहरू सबैको सल्लाहकारमा रहेर चाहिँ र यहाँ रहेका राजनीतिक दलको तर्फबाट एकैजना प्रतिनिधि हामीले माग गरेका छौँ। समाजका अन्य चाहिँ पक्षधरहरूसँग पनि हामी छलफल गर्ने क्रममा छौँ। अब फेरि अर्को चरणमा हामीले समाजका अगुवाहरूसँग, सरकारवालासँग पनि हामी छलफल गर्छौँ र हामी टुङ्ग्याउँछौँ। काम कर्तव्य अधिकार भनेको नगरपालिकालाई यी प्रोपर्टीहरू हामीले हाम्रो स्वामित्वमा लिनका निमित्त चाहिँ सल्लाह र सुझावका लागि हो। सल्लाह र सुझावका निम्ति।
मेचीनगर नगरपालिका क्षेत्रभित्र रहेका राष्ट्रिय आवास कम्पनीको स्वामित्वमा रहेका जग्गाहरू, सार्वजनिक जग्गाहरू हस्तान्तरण गर्नुपर्ने जुन जग्गाहरू छन् त्यो जग्गा हस्तान्तरण गर्नका लागि राष्ट्रिय आवास कम्पनीका महाप्रबन्धकज्यू र स्थानीय सरकारका प्रमुख, नगर प्रमुख ज्यूबीच भनिभूत रूपमा छलफल भइरहेको छ र कम्पनीको नियमअनुसार हस्तान्तरण प्रक्रिया अघि बढ्छ।